नमस्कार,
नमस्कार, जय नेपाल।
यहाँको शुभ नाम के पर्यो?
म टङ्क दाहाल, मेरो घर इटरी 2 सुनसरी।
हजुर।
म हाल नेपाली काङ्ग्रेस कोशी प्रदेश समिति खेलकुद विभाग सदस्यमा छु, प्रदेश सदस्य खेलकुद विभागको। लामो समयदेखि विद्यार्थी राजनीति गर्दै गर्दै अहिले हाल नेपाली काङ्ग्रेसको गरिरहेको छु। म नेविसङ्घको एउटा मावि स्कुलको सभापति, त्यसपछि क्षेत्रीय सचिव, क्षेत्रीय सभापति, जिल्ला उपसभापति हुँदै हुँदै अब अहिले कोशी प्रदेशसम्म आइपुगेको छु।
अनि यो अहिले नेपाली काङ्ग्रेसमा गगन थापाहरू सभापति भएर आउनुभएको छ, उहाँहरूको दललाई निर्वाचन आयोगले मान्यता दिएको छ। उता शेरबहादुर देउवा पनि आफ्नो वैधानिकता खोज्दै हुनुहुन्छ। यो कुरा वास्तविक के हो जस्तो लाग्छ तपाईँलाई?
एउटा राजनीति गर्न थालेपछि पार्टीप्रति माया हुनु स्वाभाविक हो। शेरबहादुर देउवासँग जो जो हुनुहुन्छ आज उहाँहरूलाई पनि नेपाली काङ्ग्रेसको माया छ। उहाँहरूको पनि राजनीतिमा त्याग, तपस्या, जेल जीवन इत्यादि छ। र तपाईँको अहिले विशेष महाधिवेशनबाट युवा नेता गगन थापाको नेतृत्वमा अहिले नयाँ आएको छ। यसलाई तपाईँको कानुनी रूपमा आज हिजो के भयो भोलि के हुन्छ भन्ने पक्षमा भन्दा पनि हिजोको जुन एउटा महाधिवेशन प्रतिनिधिहरूद्वारा छानिएको चुनिएको नेपाली काङ्ग्रेसको सबभन्दा ठुलो निकाय भनेको महासमिति सदस्य र महाधिवेशन प्रतिनिधि हो। उहाँहरूले गरेको निर्णय चाहिँ सही निर्णय हो। अब भोलि कानुनी रूपमा विभिन्न कुराहरूमा के के छन् त्यसमा हामी सहमतता चाहिँ पुगेका छैनौँ र हामी पुग्दिनौँ। भोलि शेरबहादुर देउवा नै पार्टी सभापति भए पनि हामीलाई ठिकै छ, शेरबहादुर देउवाको ठाउँमा अहिले गगन थापा भए पनि ठिकै छ। हामी चाहिँ भनेको रुख चुनाव चिन्ह चार तारे झन्डालाई मात्र हामी पछ्याउने हौँ, कुनै व्यक्तिको पछि हामी लाग्ने होइनौँ।
भनेपछि अहिले यो विशेष महाधिवेशनको वैधानिकतालाई तपाईँ स्वीकार्नुहुन्छ?
एकदम यसलाई हामी 100% स्वीकारेका छौँ। एउटा अहिले मुलुकले परिवर्तन पनि खोजिरहेको छ, परिवर्तन चाहिरहेको छ। अब आउने दिनमा केही परिवर्तन हुन्छ भन्ने चाहिँ अहिले तमाम हुन्छ नि काङ्ग्रेसका शुभचिन्तकहरू, शुभेच्छुकहरूलाई ठुलो आशा छ। अब लगभग लगभग आशाको दियो बल्छ कि भन्ने हामीले पनि आश गरेका छौँ।
यो विषयमा चाहिँ यो निर्वाचन आयोगको निर्णयका विरुद्ध शेरबहादुर देउवाहरूले चाहिँ कानुनी उपचारको बाटो खोज्ने भन्नुभएको छ। अब त्यो उपचारपछि भोलि उत्पन्न हुने परिस्थितिलाई पनि त यहाँहरूले आकलन अनुमान गर्नुभएको होला नि त।
उहाँहरूले अब मलाई लाग्छ कानुनी बाटो नरोजिकन संवादद्वारा, सहकार्यबाट, सहमति, छलफलबाट एक ढिक्का भएर लाग्नु चाहिँ उचित हुन्छ। कानुनको निर्णय कहिले हुन्छ सम्भव छैन। अब सङ्घीय चुनाव लगभग लगभग आइसकेको छ, त्यसलाई मध्यनजर गरेर एउटा सहमतिमा आउनु चाहिँ उपयुक्त हुन्छ।
भनेपछि शेरबहादुर देउवाजीहरूले गगन थापालाई सभापति मान्दा अब राम्रो हुन्छ, हजुर।
सबैभन्दा राम्रो त्यही हुन्छ। मुलुक उहाँहरूले मात्र होइन क्या, यो मुलुकले नै खोजेको छ क्या, परिवर्तन खोजेको छ, युवा खोजेको छ होइन। उहाँहरूलाई पनि माया त होला, तर त्योभन्दा पनि शेरबहादुर देउवाहरूले उहाँको टिमले चाहिँ अब गगन थापाको टिममा आएर एउटा सहयोग गरेर आफूभन्दा जुनियर नभनिकन, सिनियर नभनिकन एउटा सहकार्य गरेर जानुभयो भने यो अवस्थामा मुलुकले पनि राम्रो निकास पाउँछ भन्ने हामीलाई लागेको छ।
अघि तपाईँले चुनावको कुरा उठाउनुभयो, यो काङ्ग्रेसभित्रको यो विग्रह जारी रह्यो भने यसले चुनावमा कस्तो असर पार्छ जस्तो लाग्छ यहाँलाई?
यसले त्यस्तो ठुलो असर पर्दैन, आंशिक रूपमा कुनै जिल्लामा असर पर्छ न त त्यस्तो असर पर्ने देखिँदैन अहिले।
भनेपछि अब रुख चिन्ह जहाँ छ त्यही आधिकारिक काङ्ग्रेस हो, त्यसैले चुनावी कमान्ड परिचालन गर्छ होइन?
हजुर हजुर, त्यही गर्छ।
हजुर। अनि यो राजनीतिमा चाहिँ यहाँ कहिलेदेखि लाग्नुभयो त?
म 2053 सालमा एउटा मावि स्कुलको सभापति, नेविसङ्घको सभापति हुँदै लागेको। तर अब हामी चाहिँ मेन चाहिँ ओखलढुङ्गादेखि नै हाम्रो राजनीति सुरु हो। बुवा पनि एउटा वार्डको 2 कार्यकाल वार्ड अध्यक्ष निर्वाचित हुनुभएको हो। हामी एउटा हाम्रो परिवार, हामी एउटा हाम्रो लाइन भनेको एउटा पहिलेदेखि नै एउटा हाम्रो ब्लडमा पनि काङ्ग्रेस कुदिरहेको छ। हामी एउटा काङ्ग्रेसकै सिपाही हौँ।
बुवाले काङ्ग्रेसकै नेतृत्व वा काङ्ग्रेस पार्टीबाटै त्यति बेला चुनाव लड्नुभएको हो पञ्चायती व्यवस्थामा?
त्यतिखेर पार्टी काङ्ग्रेस भन्ने थिएन, जे होस् त्यो त्यसपछिको निर्वाचनपछि चाहिँ बुवाहरू पनि एउटा नेपाली काङ्ग्रेसतर्फ लाग्नुभएको। त्यतिखेर अलिकति अगाडि चाहिँ यो पञ्चायत सञ्चायत त्यतिखेरदेखि चाहिँ बुवाले एउटा राजनीति गरिरहनु भएको हो।
बुवाको शुभ नाम चाहिँ के पर्यो यहाँको?
बुवा अहिले हुनुहुन्न, बुवा स्वर्गीय मोतीप्रसाद दाहाल बुवाको नाम हो। बुवा ओखलढुङ्गाबाट इटेरीमा लगभग 2040 सालदेखि चाहिँ बसोबास गर्दै आउनुभएको हो।
अब संक्षिप्त रूपमा तपाईँले भनिदिनु पर्यो, यो काङ्ग्रेसमै तपाईँ लाग्नुको कारण चाहिँ के त? अरू पार्टीहरू पनि थिए।
काङ्ग्रेसमै लाग्ने यो एउटा प्रजातान्त्रिक पार्टी भएका कारणले गर्दाखेरि एउटा हो, तर अब पछिल्लो समयमा केही व्यक्तिहरूबाट कमी कमजोरी भएका छन्। त्यस्ता कमी कमजोरीलाई चाहिँ एउटा केन्द्रको समितिले, केन्द्रीय कमिटीले उहाँहरूलाई चाहिँ कारवाही गरेर चाहिँ एउटा काङ्ग्रेसप्रति माया हुने इमान्दारहरूलाई चाहिँ काङ्ग्रेसले चाहिँ संरक्षण गर्नुपर्छ र ती गलत बाटोमा हिँडिरहेका काङ्ग्रेसका जुन नेताहरूलाई चाहिँ काङ्ग्रेसले पाखा लगाउनै पर्छ। मेरो चाहिँ एउटा यो आफ्नो विचार हो।
यो तपाईँको अनुमानमा, तपाईँको परिकल्पनामा गगन थापाले नेतृत्व गर्ने शैली र शेरबहादुर देउवाले नेतृत्व गरेको शैलीमा फरक छ कि छैन?
होइन, धेरै फरक पाउँछ होइन। अहिले जुन हिजो तपाईँको जुन विशेष महाधिवेशनमा जाने र नियमित महाधिवेशनमा जानेको सवालमै अहिले फरक छ। हिजो मान्छेलाई कस्तो उत्साहका साथ मान्छेहरू गएका थिए भने यदि शेरबहादुर देउवाबाटै त्यो भएको भए त्यो उत्साहका साथ मान्छेहरूको जाने अवस्था पनि देखेकै थिएन।
विचारको लागि धन्यवाद।
हवस्, धन्यवाद। जय नेपाल, नमस्कार।